हेलो साथीहरु नमस्ते, welcome back to my YouTube channel. आज फेरि म अस्ति जुन जङ्गलमा आएको मौरीहरू मैले लगेर सबै घरमा लगिसकेँ घरमा। र फेरि आज लगभग एक हप्ता पछाडि चाहिँ मैले जङ्गलमा हेरेकै थिएन मौरी चाहिँ आएको छ छैन भने, त्यही भएर आज एक हप्ता पछाडि चाहिँ म फेरि यो जङ्गलमा आधुनिक घारको पासो चेक गर्न गइराखेको छु, मौरी चाहिँ आएको छ कि छैन भनेर आज हेर्दैछु। म चाहिँ विभिन्न कार्य व्यस्तताले गर्दा चाहिँ हेर्न सकिराखेको थिएन बिचमा। अस्ति एक चरण लगेको मात्रै लगिरहेको छु र म यो साँझको बोटमा चार्दैछु। यहाँ चाहिँ मौरी आएको छैन जस्तो छ साथीहरू, हेरौँ यसपालि कति मौरी आउने हो नआउने हो। आएको छैन साथीहरू। यहाँ चाहिँ यसपालि चाहिँ कति त मौरी आएछ, अस्ति चाहिँ अलिअलि आइरहेको थियो, यसपालि हेरौँ, हेर्दै जानु होला है साथीहरू। म चाहिँ आएको आएको घरको मात्रै भिडियो बनाउने छु, टाइम वेस्ट हुन्छ। यसमा चाहिँ आएको छैन र अरू आएको थियो भने मात्र तपाईँलाई देखाउने छु आएको घरहरूमा। र म अब फेरि अर्को घरमा जाँदैछु। हेर्न सक्नुहुन्छ यो अस्ति नै मैले रुख देखाइसकेको थिएँ, यो साँझको रुखमा चाहिँ आएको छैन। म अब अरू आएको थियो भने तिनीहरू घरमा मात्र देखाउने छु है त साथीहरू। अस्ति एक लट चाहिँ मैले लगिसकेको मौरी, अब फेरि आयो भने फेरि लान्छु। र अब म अरू घरमा चाहिँ जाँदैछु साथीहरू। हेरौँ है त मौरी चाहिँ यसपालि कतिको आएको छ भनेर हेर्दै जानु होला। त्यही गरी साथीहरू मैले यो यस्तो लामपाटीको ओठमा राखेको घरमा पनि मौरी आएको छ। अहिले चाहिँ बिहानै भएको कारणले मौरी चाहिँ ओहोर दोहोर गरेको छैन है, त्यो हेर्न सक्नुहुन्छ। अहिले मैले यहाँ फुकेर हेर्दाखेरि स्वाँ स्वाँ गर्दै थियो र यहाँ आएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो रुख चाहिँ पहिरो गएर धराप अवस्थामा छ। अस्ति मैले सुरुमा घर राख्दाखेरि चाहिँ यसरी पहिरो गएको थिएन, यो रुख मात्रै बचिरहेछ। र यता यता यसरी पहिरोहरू टन्नै गइरहेछ त माथिदेखि साथीहरू हेर्न सक्नुहुनेछ। र यो रुख लडेर यो लामपाटीको हाँगामा अड्किरहेछ र यसरी यो हाँगा पनि आधी क्र्याक भइसक्यो, देख्न सक्नुहुन्छ। त्यही भएर यहाँ बस्नु धेर उपयुक्त छैन है त्यो साथीहरू, भागिहाल्नु पर्ने हुन्छ। यो हाँगाको भरमा यो रुख चाहिँ ठुलो रुख अड्केको छ, त्यही भएर म चाहिँ अहिले यहाँ धेरै भिडियो बनाउँदिनँ र अरू ठाउँमा हेर्न जान्छु है त साथीहरू। त्यसै गरी साथीहरू मैले यो यस्तो ठाउँमा यो सालको रुखमाथि सखुवाको रुखमाथि घार राखिरहेको थिएँ। यहाँ चाहिँ मौरी घुमिराखेको देख्दैछु, देख्न सक्नुहुन्छ। मौरी आएको या घार खोजेको भन्ने कुरो चाहिँ अलिक थाहा भएन, घार खोजेको जस्तो पनि देखिँदैछ। म एकछिनमा चढेर हेर्छु है त्यो साथीहरू, देखाउँछु घार खोजेको हो कि बा मौरी नै आएको। र यो जुन मैले यस्तो घारा राखेको थिएँ मुढे घाराहरू, यसमा पनि हेर्दैछु त्यो साथीहरू मौरी चाहिँ आएको छ कि छैन भनेर। मैले यहाँ पनि नहेरेको थुप्रै भयो, लगभग एक हप्ताभन्दा धेरै क्रस भइसक्यो नहेरेको। त्यसमा चाहिँ घार खोजेकै हुनसक्छ, मौरी चाहिँ अलिक बढी घुम्दैछ। र साथीहरू यो घरमा चाहिँ मौरी आएको जस्तो देखिन्छ है त, हेर्नु सक्नुहुनेछ। यी आएछ साथीहरू यो घरमा चाहिँ, एक घरमा यो मुढे घरमा देख्न सक्नुहुनेछ। अलि आक्रामक पनि देखिन्छ, छुट्टिएर आएको मौरी रहेछ। मेरो पनि अस्ति एक दुई घर चाहिँ छुट्टिएर गएको थियो, तिनीहरू पनि हुनसक्छ। र मौरी चाहिँ आएछ है त साथीहरू एक घरमा, यसरी आवत जावत गर्दैछ, भर्खर भर्खर आएको जस्तो पनि छ मौरी, भाले मौरीहरू पनि छ र राम्रोसँग आवत जावत गर्दैछ साथीहरू। साथीहरू मैले चाहिँ यो सालको बोट चाहिँ चढेर यसरी हेर्दैछु, मौरी चाहिँ आएको नै रहेछ, हेर्न सक्नुहुन्छ। अहिले घामले चाहिँ खासै राम्रो देखेको छैन क्यामेरामा, कुटहरू चाहिँ राम्रोसँग ओसार्दैछ, देख्न सक्नुहुन्छ। यो ठाउँमा पनि आएछ है त्यो फाइनली साथीहरू, यो देख्न सक्नुहुन्छ कुटहरू ओसार्दै गरेको अवस्था छ। र यसमा आएछ। र ऊ त्यो घरमा जुन मैले अघि भुइँदेखि देखाएको थिएँ, ऊ यो घरमा चाहिँ आएको छ, यो सालको बोटले छेलिरहेछ। र यहाँदेखि हेर्न सक्नुहुन्छ मेरो मौरी राखेको भ्यू चाहिँ यस्तो छ है त। यो चाहिँ पाखा पाखा छ, यता माथिदेखि यसरी सर्लक्क पारेर राखिरहेछ, हेर्न सक्नुहुन्छ।
र यो ठाउँमा पनि आएछ है मौरी। म फेरि अब अरू ठाउँमा, अरू घार राखेको ठाउँमा हेर्न जाँदैछु। अरू ठाउँमा आएको थियो भने पनि तपाईँहरूले देखाउने छु, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। त्यसै गरी मैले यो साथीहरू यसरी आँपको टुप्पामा त होइन, आँपको यस्तो ठाउँमा राखिरहेको थिएँ, हेर्न सक्नुहुन्छ। यहाँ पनि मौरी चाहिँ आएछ है त साथीहरू। फर्स्ट टाइम यसपालिको सिजनमा आएको मौरी हो यो चाहिँ। हेरौँ अब म चढेर देखाउने छु साथीहरू, माथि गएर आएछ है त। तर देख्न सक्नुहुन्छ साथीहरू, मौरी चाहिँ मैले यसरी यो आँपको घारमा राखिरहेको थिएँ र मौरी चाहिँ आएछ। यो पनि छुट्टिएर आएको मौरी हो, हेर्न सक्नुहुन्छ। भाले मौरी पनि छ। यसरी आवाज जावत गरिरहेछ। कुट चाहिँ खासै बोकेको छैन अहिले, अलिअलि बोकिरहेछ एउटा दुइटाले। यसरी मैले आँपको यसरी आधा बिचमा राखिरहेको थिएँ। यसरी यस्तो छ आँप चाहिँ। यसपालि यो फर्स्ट टाइम यो रुखमा चाहिँ यो साल आएको हो। पोहोरको साल पनि एक दुई गोल आएको थियो यहाँ र देख्न सक्नुहुन्छ साथीहरू, यसरी आयो है त। म फेरि अब अरू घार राखेको ठाउँतिर जान्छु साथीहरू। अरू घारतिर चाहिँ आएको छ कि छैन हेर्नुपर्छ, फेरि अन्तिमसम्म हेरिदिनु होला। म अरू ठाउँ पनि आएको थिएँ भने चाहिँ भिडियो बनाउने छु। त्यसै गरी साथीहरू मैले यहाँ आँपको रुखमा यसरी हेर्न सक्नुहुन्छ, घार चाहिँ आधुनिक घार राखेको थिएँ। यस्तो ठाउँमा चाहिँ यहाँ पनि मौरी चाहिँ आएछ है साथीहरू। आवाज जावत राम्रोसँग गरिराखेको देख्न सक्नुहुनेछ। मैले चाहिँ चढेर देखाएन यहाँ चाहिँ, तर मौरी चाहिँ आवाज जावत गर्दैछ है त, हेर्न सक्नुहुन्छ। यस्तो ठाउँमा यो हाँगाको बिचमा चाहिँ च्यापेर राखेको थिएँ। मौरी चाहिँ यहाँ पनि आएछ साथीहरू। यहाँ चाहिँ फर्स्ट टाइम यसपालि फर्स्ट टाइम आएको मौरी हो। यसरी भुइँदेखि केही माथि चाहिँ यसरी राखिरहेको थिएँ, हेर्न सक्नुहुन्छ। मौरी चाहिँ यसरी आवाज जावत गर्दैछ है त साथीहरू। आँपको रुख चाहिँ यस्तो छ साथीहरू। यसमा चाहिँ फर्स्ट टाइम आएको है त साथीहरू, आएछ मौरी। अब यो यसलाई पनि लगेर घरतिर लानुपर्ने हुन्छ, अर्को घार राख्छ होला सायद यसमा, हेर्न सक्नुहुनेछ। र म फेरि अब अरू घार राखेको ठाउँतिर जान्छु साथीहरू, हेर्दै जानु होला भिडियो अन्तिमसम्म। त्यसै गरी साथीहरू मैले यो यसरी यो जमुनाको फेदमा राखेको घारमा पनि मौरी चाहिँ आएछ, हेर्न सक्नुहुन्छ। अहिले चिबेले चाहिँ दुःख दिँदै थियो यहाँ चाहिँ चिबे चराले। यसरी राखिरहेको थिएँ, हेर्न सक्नुहुन्छ। अस्ति पनि यहाँ चाहिँ आएको थियो एक गोला थोरै, र यसपालि पनि यो चाहिँ सेकेन्ड चोटि हो। सेकेन्ड लटमा हेर्न सक्नुहुन्छ मौरी चाहिँ फेरि आएको छ है त्यो साथीहरू। अस्ति एकचोटि आएको थियो, थोरै थियो अस्तिको चाहिँ, र अहिलेको चाहिँ कस्तो छ कन्डिसन हेरेको छैन। तपाईँले खोलेर घार देखाउन मिल्दैन भन्नुहुन्थ्यो, घार खोलेर चाहिँ देखाउनु अलिक गाह्रै हुन्छ, किनभने यहाँ चारो त मैले काँटी ठोकिरहेको छु, यस्तो ठाउँमा छ फेरि। त्यही भएर म घरमा अर्को भिडियो मार्फत चाहिँ तपाईँलाई देखाउने छु है त। घार खोलेर मौरीको कन्डिसन चाहिँ हेर्न सक्नुहुन्छ। अब यो चाहिँ तत्काल लगिहाल्नु पर्ने हुन्छ र फेरि अर्को घार चाहिँ यो ठाउँमा राख्नुपर्ने हुन्छ। म फेरि अब अरू घारतिर जान्छु है त साथीहरू, अरू घार राखेको ठाउँमा। त्यसै गरी साथीहरू यो घारमा पनि फेरि चाहिँ मौरी आएछ। अस्ति एकचोटि आएको थियो र फेरि दोस्रो चोटि चाहिँ दोस्रो लटमा आएछ साथीहरू, हेर्न सक्नुहुन्छ। अस्ति चाहिँ आएर मैले घर लगेको थिएँ र फेरि दोस्रो लटमा चाहिँ आएछ है साथीहरू, हेर्न सक्नुहुन्छ। आवाज जावत चाहिँ गर्दैछ है साथीहरू। यो चाहिँ चिउरीको रुखमा मैले यसरी चाङ बनाएर राखिरहेको थिएँ, हेर्न सक्नुहुन्छ। आवाज जावत चाहिँ राम्रो गर्दैछ साथीहरू, ए देख्न सक्नुहुनेछ है त। अहिले चाहिँ बेलुका बेलुका पनि हुन थालिसक्यो, र पनि मौरी चाहिँ यसरी आवाज जावत गरिरहेको छ साथीहरू। अब यो घर पनि एक दुई दिनमा घर लगेर राख्छ, हेर्न सक्नुहुनेछ अवस्था मौरीको यस्तो छ है त साथीहरू।